झन्डै झन्डै वर्षको 100 बिलियन डलरको गहुँ बेच्छ।
अनि नेपालमा 67 2/3 भन्दा बढी चाहिँ हामी कृषिमा छौँ भन्छौँ। के यो डिजायरेबल कुरा हो? जति पनि अनइम्प्लोइमेन्ट जहाँ पनि छ सबैलाई कृषिमा हाल्ने, काम होस् नहोस्।
जहाँ हुन्छ कृषिमा ठेलिदिने।
अहिले पनि भएका कृषकहरू चाहिँ के छ, अलमोस्ट मेरो विचारमा 60-70% चाहिँ पार्ट टाइम मात्रै छन्। Theoretically looks sounds good, तर practically it is not working at all.
Exactly, exactly.
कृषिले के गरिरहेछ, कृषिका अफिसरहरूको के काम भएको छ त्यहाँ? स्याल्युट ठोक्ने र अफिसमा आएर 10-5 गर्ने र त्यो मेयर र चाहिँ उपमेयर वा को छ त्यहाँका तिनीहरूलाई रिझाएर उप प्रमुखलाई रिझाएर बस्ने। रियल एग्रिकल्चरमा उनीहरूको के भइरहेछ र त्यसलाई मोनिटर कसले गर्ने? अब क्वेसन सबभन्दा ठुलो आयो कृषिलाई। अब म कृषिमा आउँ स्पेसली, कृषिको क्षेत्रमा पनि त्यसरी हामीले छुट्यायौँ।
प्लिज.
पछि गएर अझ एउटा अर्को स्टडी भयो जसमा म पनि त्यसमा पनि थिएँ, म Functional analysis भनेर भन्छु जसलाई।
Okay. Oh wow.
That was after the state industry commission पछि पनि जब चाहिँ ब्रडली छुट्याइयो त्यसपछि फङ्सनल एनालिसिस भयो। फङ्सनल एनालिसिस हुँदाखेरि यो चाहिँ कुन मिनिस्ट्रीको कुन काम चाहिँ, जब मिनिस्ट्रीले त धेरै कामहरू गरिरहेछ कृषि मन्त्रालयले, त्यो मन्त्रालयको कुन काम चाहिँ कुन डिपार्टमेन्ट कुन चिज चाहिँ सङ्घमा पर्छ, कुन चाहिँ प्रदेशमा पर्छ र कुन चाहिँ स्थानीयमा पर्छ।
गरिरहेछ।
जस्तै वनकै कुरा गरौँ न, वनको चाहिँ नि जति पनि डिएफओहरू आरडीहरू त्यो सबै प्रदेशको अन्तर्गतमा गयो डिभिजन।
डिभिजन भनेर।
त्यो कार्यालय त पहिले सङ्घको कार्यालय हो नि, त्यो सबै त्यस्तै गयो होइन। त्यस्तै किसिमले कृषिमा पनि जति पनि एक्सटेन्सनका वर्कहरू भइरहेको थिए डिस्ट्रिक्टहरूबाट, त्यो सबै हटाएर नलेज सेन्टर भनेर चाहिँ नि त्यसलाई चाहिँ नि डिफ्रेन्ट डिस्ट्रिक्ट डिस्ट्रिक्टमा, कहीँ डिस्ट्रिक्ट डिस्ट्रिक्टमा, कहीँ दुईवटा तिनवटा डिस्ट्रिक्ट मिलाएर यसलाई चाहिँ नलेज सेन्टरहरू भयो।
दुईटा राखेर।
र त्यसपछि रियल एक्सटेन्सन ग्रासरुट लेभलको एक्सटेन्सन चाहिने लोकल गभर्मेन्टले आफै गर्ने र त्यसको लागि उनीहरूले एग्रिकल्चर टिम राख्ने। Theoretically looks sounds good, तर practically it is not working at all.
Exactly, exactly.
कृषिले के गरिरहेछ, कृषिका अफिसरहरूको के काम भएको छ त्यहाँ? स्याल्युट ठोक्ने र अफिसमा आएर 10-5 गर्ने र त्यो मेयर र चाहिँ उपमेयर वा को छ त्यहाँका तिनीहरूलाई रिझाएर उप प्रमुखलाई रिझाएर बस्ने। रियल एग्रिकल्चरमा उनीहरूको के भइरहेछ र त्यसलाई मोनिटर कसले गर्ने? अब क्वेसन सबभन्दा ठुलो आयो। पहिले तपाईँले जुन स्ट्रक्चर भन्नुभएको थियो, ड्याडोको त्यो सर्भिस सेन्टर, ड्याडोको माथि रिजनल डाइरेक्टर, त्यसको माथि डिपार्टमेन्ट, एकले अर्कालाई मोनिटर गर्दै गइरहेको थियो।
Yeah, yeah, yeah.
तलसम्मै ड्याडोले सबै सर्भिस सेन्टरलाई सबलाई मोनिटर गरिरहेको थियो। अब यो एग्रिकल्चर जुन स्थानीयमा छ त्यसलाई कसले मोनिटर गर्ने?
यस, राज्य छ आफै,
अब ऊ आफै भइसक्यो हो।
आफै देश, छोटे देश भयो,
अब उसले ज्ञान केन्द्र छ, त्यसको माथि भनौँ न डिस्ट्रिक्ट, त्यो ज्ञान केन्द्रको अन्तर्गतमा त्यो काम गर्दैन,
गर्दैन, कनेक्सन नै छैन, ज्ञान केन्द्रलाई सोध्नुपर्छ भन्ने छैन।
छैन, कनेक्सन छैन। ज्ञान केन्द्रले खालि के गरिरहेछ, नलेजहरू दिइरहेछ, डिसेमिनेट। अब एग्रिकल्चर अफिसर आएर चाहिँ नि मैले यो लोकल लेभलको मलाई यो प्रब्लम भयो के गर्ने भनेर उसले त्योसँग नलेज ब्याङ्क जस्तो उसले इन्फर्मेसन लिने, हेल्प माग्ने मात्रै हो। तर उसले काम गरिरहेछ कि छैन भन्ने कुरा मोनिटर गर्ने काम चाहिँ स्थानीय सरकारको मात्रै हो। स्थानीय सरकारले के गर्छ, उसको पनि आफ्नो फेरि इन्ट्रेस्ट होला, पूर्वाधारमा बढी इन्ट्रेस्ट होला, अन्य किसिमको योजना बढी, कृषिमा किन त्यत्रो इन्ट्रेस्ट लिने उसले? एउटा चाहिँ म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुराहरू भनिरहेको छु। एउटा यस्तै प्रोग्राममा म मिनिस्टर हुँदाखेरि गोदावरीमा एउटा प्रोग्राम भएको थियो जसमा चाहिँ किसानहरूलाई किन केही हेल्प भएन, केही गर्न सकेन, सरकारले बजेट दिएन भनेर भने फ्रेङ्कली एउटा मेयर आएको थियो, मेयर हो कि डिप्टी मेयर थियो, त्यो अरूहरू पनि आएको थिए, उसले चाहिँ यो क्वेसन मलाई गरे। अनि मेरो पालो आयो जवाब दिने, मैले भने ठिक छ, हामीले गरेनौँ रे, तपाईँहरूले भने म फुल्ली एग्री गर्छु। एग्रिकल्चर चाहिँ नि हाम्रो ब्याकबोन हो अर्थतन्त्रको। कृषिको विकास बिना यहाँ केही हुनेवाला छैन। यो देशलाई अगाडि बढाउन कृषि चाहिन्छ, स्थानीय स्तरसँग चाहिन्छ। ल, स्थानीय स्तरमा धेरै इम्पोर्टेन्ट छ। अब मैले उहाँलाई सोधेँ, तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँसँग जति बजेट छ नि त्यसको कति पर्सेन्ट तपाईँले कृषिमा राख्नुभयो?
एक्ज्याक्टली।
बोल्नै सकेन, न्यून छ, एकदम नेग्लिजिबली छ, पैसै छैन।
1.5-2 वर्षभन्दा राखे 1-1.5 वर्षभन्दा राख्दै राख्दैन
अब मैले भने तपाईँको आफ्नै समस्या यति जटिल भनेर भन्नुहुन्छ, तपाईँको प्रायोरिटी चाहिँ लिस्ट प्रायोरिटीमा तपाईँले राख्नु भएको छ, अनि तपाईँ अरूलाई प्रोभिन्सलाई र सङ्घलाई भनिदिनुहुन्छ तपाईँहरूले हेल्प गरिदिनु भएको छैन कि।
दिएनस्।
How does it look like? Looks very funny. तपाईँले गरेर तपाईँको प्रयासबाट पनि नपुग भएको कुरो माग्नुभयो भने एकदम ठुलो कुरो भयो कि तपाईँलाई यति करोडको आवश्यकता छ यो कार्यक्रम गर्नको लागि, त्यसमध्ये म यति दिइरहेको छु, मेरो यति पर्सेन्टेज त म खर्च गरिरहेको छु, तपाईँहरूले हेल्प गर्नुहोस् भन्नुहोस्, त्यो अर्कै कुरो हो। आफू चाहिँ नि भन्न चाहिँ नि एकदमै टप मोस्ट प्रायोरिटीमा कृषि छ भन्ने, तपाईँको बजेट एलोकेसन हेर्दाखेरि सबभन्दा मिनिमल मोस्ट नेग्लेक्टेड देखिने कृषि छ तपाईँकै बजेटमा हो।
नगर्ने।
That is exactly what is happening स्थानीय स्तरमा। मैले के भन्न खोजेँ भने कृषिको विकास गर्नको लागि कसरी होला त यो केसमा जुन अहिले डिसेन्ट हो, अर्थात् it is very important त्यो कोअर्डिनेसन गर्ने, तिनटै लेभलको गभर्मेन्टमा जुन कोअर्डिनेसनको कमी छ त्यसलाई कोअर्डिनेट गर्ने, उनीहरूमा मोनिटरिङको मेकानिजम डेभलप गर्ने र उनीहरूमा त्यो एउटा अब अर्को कुरो इम्पोर्टेन्ट कुरा फेरि सोच्नुपर्ने। अब हामीले अब भनौँ कृषिको ग्रेजुएट त त्यहाँ भयो अरे, कृषि अधिकृत त्यहाँ बस्यो अरे, उसको फ्युचर के त, कहाँ जान्छ?
एक्ज्याक्टली कहाँ जाने?
अब भन्नुहोस् न उसको केरियर के त, उसको त्योभन्दा अगाडि बढ्ने के, जबसम्म उनीहरूले बाटो हेर्दैन ऊ किन त्यहाँ बस्छ? यहाँ अहिले हामी कहाँ त बस्छ कि थर्ड क्लास भएर चाहिँ म सचिवसम्म हुन्छु, मुख्य सचिवसम्म हुन्छु भन्ने किसिमको आशा लिएर मान्छे एकदम मेहनत गरेर काम गर्यो, त्यसले के लिएर काम गर्ने? उसले जागिर पायो ल, सुरुमा त ह्याप्पी भयो, 2 वर्षपछि उसले के गर्छ, उसको स्कोप के त, त्यो क्रिएट कसले गरिदिने त्यो स्कोप?
यो दोस्रो पटक हजुर जुन यो फङ्सनल एनालिसिस हो, यसमा यो कुराहरू उठेन,
एनालिसिस हो। त्यो उठेर त्यही बेलामा त हामीले यसलाई चाहिँ यो बाँडेको नि, जुन तपाईँले मैले ज्ञान केन्द्रहरूको कुरोहरू गरेँ नि, जुन यो कृषिमा चाहिँ लोकल लेभलमा एक्सटेन्सनको वर्कहरू गर्ने भन्ने कुरा छ, त्यसपछि आयो नि त। स्टेट रिस्ट्रक्चरिङमा त ब्रड कुराहरू मात्रै राख्यो, नीतिगत कुरा कृषिको चाहिँ नि सङ्घले हेर्ने, समन्वयको कुरा चाहिँ प्रदेशले हेर्ने, लोकल लेभलको एक्सटेन्सनको कुरा लोकलले हेर्ने, यस्ता कुराहरू त गयो। तर त्यसलाई अझ चाहिँ नि अब जब हामी मिनिस्ट्री ओभरअलै हेरिरहेछौँ, अब त बाँड्नु पर्यो कुन कसले ह्यान्डल गर्ने भनेर। मेरो कुरा बुझ्नु त त्यो त ठुलो स्ट्रक्चर छ नि त।
बुझे?
अब त्यसलाई एलोकेट गर्नको लागि कुनलाई चाहिँ प्रोभिन्समा राख्ने हो, कसलाई चाहिँ फेडरलमा राख्ने हो, कसलाई स्थानीयमा राख्न एलोकेट गर्नको लागि त्यो फङ्सनल एनालिसिस भयो।
जस्तो हामीसँग डिपार्टमेन्ट्सहरू पनि छन्, अब डिपार्टमेन्ट अफ एग्रिकल्चर छ, लाइभ स्टक छ, यो डिपार्टमेन्ट अन्तर्गत दुई तिनवटा अफिस मात्रै छ सर, अहिले 5-6वटा भन्दा बढी छैन।
हजुर,
हामीले यो डिपार्टमेन्टहरूलाई एउटा कोअर्डिनेसनको मेन काम चाहिँ कोअर्डिनेसनको जिम्मा दिए हुँदैन, जसले पालिका लेभलमा गरोस्, जसले चाहिँ प्रदेश लेभलमा गरोस् र मिनिस्ट्रीलाई फिडब्याक दियोस्।
यस्तो नि, अब यहाँ के हुन्छ भने दुईवटा भेरी इम्पोर्टेन्ट कुरा हामीले हेर्नुपर्छ। एकाउन्टेबिलिटीको कुरा, त्यो अफिसर जुन पालिकामा छ ऊ कसको प्रति एकाउन्टेबल छ, उसले किन अरूको कुरा सुन्छ, उसको इम्प्लोइमेन्ट दिने चाहिँ नि मेयरले र उपमेयरले त्यो स्थानीयले दिने हो, अनि ऊ एकाउन्टेबल उसको प्रति नभएर कसको प्रति एकाउन्टेबल हुन्छ? एउटा कुरा सोचौँ न, प्रदेशको मान्छे गएर उसलाई मोनिटर गरेर उसलाई कोअर्डिनेट गरेर यो गर ऊ गर भन्दाखेरि उसले त्यसको कुरा मान्छ कि चाहिँ अरू कुरा मान्छ?
त्यो त नेचुरल्ली उसको मेयरको मान्नु पर्यो।
So that is the fundamental छ नि, फङ्सनली प्रब्लम भइरहेको छ अहिले।
होइन, अरू देशमा पनि यो त होला नि, जस्तो यहाँ इन्डियामै हजुरले पढ्नुभयो।
होइन, त्यही त अहिले हामीले होइन, अहिले हामीले हेरेको त्यही भइरहेको छ क्या अहिले समस्या। मैले एउटा ज्वलन्त उदाहरण गरौँ एउटा, मैले यो उसको म मिनिस्टर हुनुभन्दा पहिले चाहिँ नि यो फरेस्ट मिनिस्ट्री अफ फरेस्टमा समृद्धिको लागि वन परियोजनामा थिएँ है, त्यहाँ म आबद्ध थिएँ एज ए कन्सल्टेन्ट, 3-4 वर्ष नै बस्यो। यस्तो बिटर एक्सपिरियन्स भयो हाम्रो, यस्तो बिटर एक्सपिरियन्स भयो त्यहाँ, र त्यहाँ देखियो कसरी यो सिस्टमले चाहिँ प्रोपरली वर्क गरिरहेको छैन, फङ्सन गरिरहेको छैन। त्यसले त्यहाँ हामीले फरेस्ट टेक्निसियन्सहरू लोकल लेभलमा चाहिँ राख्यौँ बजेट, र यो सम्पूर्ण काम चाहिँ फरेस्ट्रीको बजेट पनि त्यही लोकल गभर्मेन्टमा दियौँ र लोकल गभर्मेन्टले चाहिँ एउटा टेक्निसियन इम्प्लोइ गर्ने र टेक्निसियनलाई लगाउने भन्ने भयो। तर के भयो भने उसले चाहिँ बजेट पनि राख्यो, टेक्निसियन पनि राख्यो, तर त्यो टेक्निसियन चाहिँ नि मेयरप्रति उत्तरदायी भइगयो, टोटल जसले इम्प्लोइ दियो, अनि उसको बजेटहरू पनि सबै उसले जे जे भन्यो त्यो अनुसार काम गर्ने भयो।
त्यो त हुनै पर्यो। एक्ज्याक्टली
अब त्योभन्दा माथि डिएफओहरू छ प्रदेशमा, डिएफओसँग उसको कुनै लिङ्कै छैन, डिएफओ कुरा उसले सुन्दै सुन्दैन, डिएफओले फरेस्ट टेक्निसियनलाई भनेर के गर्नु?
सुन्नै परेन।
उसले गएर यो गर ऊ गर भनेर के गर्ने? उसले त अझ त्यो गराउनको लागि उसले मेयरलाई कन्भिन्स गरेर मेयरको थ्रु जानु पर्यो त्यहाँ।
त्यही त, यो फ्लब हो, यो सिस्टम फ्लब हो।
यो सिस्टम छ नि कहाँ कहाँ फेल भयो त?
जस्तो यहाँहरूलाई त्यति बेला लामो समय पनि भएन होला, जस्तो अरू अरू देशमा पनि यो समस्या त होला, केही न केही समस्या भएर उनीहरूले त चाहिँ समाधान गरे होलान्। सङ्घीयता लागू भएको पहिलो देश त नेपाल होइन।
त्यही त। अब यहाँ के छ भने अलिकति यसमा सुधार गर्नु पर्यो। होरिजेन्टल र भर्टिकल लिङ्केजेसहरूलाई पनि ख्याल गर्नु।
एक्ज्याक्टली, भर्टिकल गाह्रो भयो,
होरिजेन्टल र भर्टिकल लिङ्केज, यहाँ भर्टिकल लिङ्केजको प्रब्लम भयो के होइन।
एकदमै गाह्रो भयो। हो,
जस्तै अहिले तपाईँले भन्नुभयो भने कृषिमा केही मोनिटरिङ कसले गरिदिने लोकल लेभलमा? लोकल लेभलको मोनिटरिङको जिम्मा कसको त? ज्ञान केन्द्रले गर्छ भने ज्ञान केन्द्रलाई त्यो लाइन अफ कमान्डमा राख्नु पर्यो, तब पनि त्यसले मोनिटर गर्न सक्छ नि त। जसरी पहिले हामीले ड्याडोको भनेका थियौँ, ड्याडोको अन्तर्गतमा सबै सर्भिस सेन्टरहरू थियो। कहीँ कुनै प्रब्लम भयो भने गाउँको चाहिँ सर्भिस त्यो सिधै ड्याडोले हेर्नुपर्ने, ड्याडो रिस्पोन्सिबल हुन्थ्यो, एकाउन्टेबल हुन्थ्यो।
यस, हो हो,
अब त्यो सबै डिसेन्ट्रलाइज छ एभ्रिवेयर, कि त्यति क्यापेबल हुनु पर्यो, उनीहरूले सबै ह्यान्डल गर्न सक्नु पर्यो। कहीँ कहीँ त गरेको पनि छ राम्रो। जस्तै मैले भनौँ न, एउटा सानो इक्जाम्पल तपाईँलाई दिउँ। हामी यो उसमा थियो, पर्साको एउटा पालिकामा गएका थियौँ यही प्रोजेक्टकै कामको सिलसिलामा। त्यस बेलामा देखाएको थिएँ कि उसलाई यो मिनिस्टर भएपछि गएको, त्यस बेलामा देखेको किसानहरूलाई प्रोत्साहित गरिरहेको थियो। कसैलाई च्याफ कटर दिएको थियो बेस्ट किसान गर्ने, कसैलाई चाहिँ यो अन्य किसिमका इक्विपमेन्टहरू, त्यो पेस्ट म्यानेजमेन्टका चाहिँ टुल किटहरू, यो सारा चिज दिइरहेको थियो। कहीँ कहीँ त गरेको पनि छ कि एग्रिकल्चरलाई त्यति उसमा राखेर गरिरहेको छ। तर मैले के भन्न खोजिरहेको छु भने नेपालको कृषि उत्पादन बढाउनको लागि त्यो एक किन बढिरहेको छैन भन्दाखेरि चाहिँ lot of factors are there. अहिले त झन् अब अहिले आएर कृषि गरेर चाहिँ तपाईँ गएर हेर्नुहोस् न, स्थानीय स्तरमा किसान त्यो अफिसर, कृषि अफिसरहरूले के गरिरहेछ? कृषिको बजेट खोइ त, स्थानीय स्तरमा बजेट दिनु पर्यो नि त। मैले त यतिसम्म भनेको थिएँ कि जुन अहिले जुन यो मिनिस्टर भएको बेला कुरा गर्दैछु, ब्लक ग्रान्ट जुन गइरहेछ नि, जुन हामी यो इक्वलाइजेसन फन्ड भनेर हरेकलाई दिइरहेछौँ नि, एकदम किटान गरेर लेखिदिने, त्यसैमध्ये पनि कम्तीमा अरूलाई त हामीले टच नगरौँला, तर त्यसमध्ये चाहिँ 15% जुन छ नि यो तपाईँहरूले पाएको, यो कृषिमा जानुपर्छ भने, कृषि एक्टिभिटिजमै राख्नुपर्छ भनेर कन्डिसनल ब्लक ग्रान्ट दिनु पर्यो। जस्तै अहिले कन्डिसनल ग्रान्ट पनि छुट्टै गइरहेछ कृषिको लागि, तर यो ब्लक ग्रान्टमा राख्यो भने 100% कन्डिसनल ग्रान्ट त सबै म्युनिसिपालिटीलाई गएको छैन होला, तर यो ब्लक ग्रान्ट त सबैलाई जान्छ।
गइरहेछ, जसलाई जान्छ।
त्यसमा चाहिँ यो दिएको भए चाहिँ नि राम्रो हुन्छ कि भन्ने खोजिरहेको छु।
हामीसँग कृषिको कानुन नभएर पनि हो कि?
नीति त छ नि, भर्खर पास गरेको छ नीति चाहिँ, जो म बडा खुसी लागेको छ, किनभने यो हामीले नै पालामा राखेको क्याबिनेटमा हालेको हो कृषि नीति। तर अनफर्चुनेटली के हो भनेदेखि अब हामीले क्याबिनेटमा छलफल गर्दाखेरि हाम्रो सरकार चाहिँ अब यो लङ टर्म डिसिजन्सहरू नगर्नु राम्रो हो, अब better not to do that, but आउने इलेक्सन पछि आउने गभर्मेन्टले गरोस् भनेर ह्यान्डओभर उनीहरूलाई दिने, उनीहरूले डिसाइड गरोस् न, किनभने उनीहरू लङ टर्म चलाउने हो।
कन्डिसनल सरकार भयो, लाई चाहिँ ह्यान्डओभर गरिदिएर लङ टर्म
अब हामी चाहिँ एउटा सर्ट टर्म भएको गभर्मेन्टले चाहिँ नि यस्तो लङ टर्म चाहिँ इम्प्लिकेसन हुने किसिमको डिसिसन नगरौँ भनेर राखेको थियो, त्यो अहिले यिनीहरूले पास गरेको छ। त्यसको मेन उद्देश्य चाहिँ के छ भने यही लोकल गभर्मेन्ट, फेडरल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्ट, यो तिन टायर जुन छ लेभल गभर्मेन्टमा कसरी यसलाई कोअर्डिनेसनलाई चाहिँ मजबुत बनाउने, मोनिटरिङ मेकानिजमलाई कसरी स्ट्रङ बनाउने र जुन एक्टिभिटिजहरू भइरहेछ रिपिटिसन नहुन दिने।
कोअर्डिनेसन गर्ने
यहाँसम्म देखियो कि एउटै कार्यक्रममा एउटाले माछाको मत्स्यमा उसले पनि स्थानीय सरकारले पनि हालिदिएछ, यता प्रदेशले पनि हालिदिएछ र हुँदा हुँदै हाम्रो एनएमपीबाट पनि हालिदिएछ।
हाल्छ। हो, फेरि त्यो अझ त्यसमा इन्ट्रेस्टिङ कुरा, कसैले 75% दिएको छ, कसैले 50% दिएको छ।
त्यो म भन्न खोजिरहेको थिएँ, त्यो पनि फरक, डिफ्रेन्ट डिफ्रेन्ट छ, फेरि रेट्स पनि फरक छ।
फार्मर अब हो,
हो, यो यसको कसरी मिलाउने?
कसरी मिलाउने?
यस्तो पनि कहीँ हुन सक्छ, एउटै कार्यक्रममा चाहिँ 10 तारिकको चाहिँ सपोर्ट गइरहेछ, कति कुराहरू फेरि कहीँ छुटिरहेछ। यी सबै कुरा हेर्नको लागि अहिलेको नयाँ कृषि नीतिमा आएको छ। अब यसलाई हामीले कसरी कार्यान्वयन गर्छौँ? तर मेन त के छ भने जुन तपाईँले भन्नु यति राम्रो कुरा गर्नुभएको छ कि होलिस्टिक रूपले बुझ्ने र सम्झिने मान्छे यसमा लाग्नु पर्यो र यसको लागि ठोस एउटा चाहिँ तरिका निकाल्नु पर्यो, कसरी यसलाई गभर्न गर्ने।
अनि जस्तो हो, यहाँ हामीसँग किसान आयोग पनि छ,
खै अब किसान आयोग त छ, किसान आयोग भने कस्तो भयो भने मैले बुझेको सबै पोलिटिकल मात्रै भयो।
होइन, क्याडर राख्ने ठाउँ भयो त्यो कानुन बनाउँदैखेरि होइन, जे पनि राख्न पाउने बनाइदिएपछि
किसान आयोग नै यस्तो कि भर्ती केन्द्र भयो,
एउटा विज्ञ मात्रै राख्दा भइहाल्ने रहेछ हेर्नु त्यहाँ होइन, एउटा विज्ञ बाहेक अरू बाँकी रहेको सबै पोलिटिकल क्याडर राख्ने
सबै अब चाहिँ सबै चाहिँ त्यहाँ भएका जति पनि स्टाफहरू सबै भर्ती केन्द्र जस्तो भयो भने रियल पर्पसको लागि युटिलाइज भएन। हुन त अब किसान आयोग बनाएर चाहिँ नि अब कति के कति लाखहरू भनेको थिए, सूचीकृत पनि भएको छ नामहरू किसानहरूको, तर हो
भएको छ। तर होइन, यस्ता संस्थाहरू यिनीहरूलाई एक्टिभ बनाएर तिमीहरू कोअर्डिनेसनको काम गर। कोअर्डिनेसन नै भएन। अघि हजुरले भनेको त्यो पालिकाको जेटिए अहिले जुन अफसर भएर गएको छ, अफसरै भनौँ अहिलेको अफसर, त्यसको त अब आइदर उसले चाहिँ फ्री कम्पिटिसन आएर यहाँ माथि आएर भिडेर जागिर खानु पर्यो, नत्र त ऊ त ती खरदार पनि उही, सचिव पनि उही भयो नि त,
सबै सबै सक्यो, त्यही सक्यो, त्यो केडरै सक्यो।
सक्यो। र यसमा चाहिँ
कुनै अगाडि बढ्ने पोसिबिलिटी न, जो मान्छेले अगाडि बढ्ने पोसिबिलिटी उनीहरूले के काम गर्छ? एक दुई वर्ष त्यहाँ के गरेको छ मोस्टली भनेदेखि मैले देखेको, मेरो त्यो उसमा पनि वनको कार्यक्रममा पनि देखाएको थिएँ, त्यहाँ बस्छ बस्छ बाहिर ट्राई गरिरहेको हुन्छ,
लास्ट इयर हो, गर्ने नि त्यही हो,
सङ्घ र प्रदेशमा चाहिँ कोसिस गरिरहेको हुन्छ उनीहरूको विज्ञापनमा, अनि ट्याक्कै पाउने बित्तिकै छोडेर हिँड्छ।
गरेर आउँछ, गर्ने नि त्यही हो, छोडी गर्नुहुन्छ छैन।
अब त्यहाँ छैन, अब ग्याप भइगयो, किनभने त्यहाँ त प्रस्पेक्ट छैन नि त, अगाडि बढ्ने प्रस्पेक्ट त हुनु पर्यो नि।
अब फेरि अर्को ग्याप, अर्को रिक्रुटमेन्ट गरेर छैन। हो।
त्यो उसलाई त्यो होप त हुनु पर्यो कि यहीँ नै उसको एकदम राम्रो, ती नजिक बरु कम्पिटिसनबाट राम्रो मान्छे आओस् र त्यहाँबाट जाने उसको लागि ओपनिङ होस् न पुरै, त्यो ओपनिङ छैन।
लास्ट इयर हामीले एउटा स्टडी गरेका थियौँ, म पनि त्यो टिम मेम्बर थिएँ।
हजुर
राष्ट्रिय समावेशी आयोग भन्ने आयोगले चाहिँ एग्रिकल्चरमा पनि काम गर्दो रहेछ सानोतिनो, त्यो 10-12वटा काममध्ये एउटा एग्रिकल्चर पनि पर्दो रहेछ।
हो,
अनि उहाँहरूले चाहिँ समावेशी भएको हुनाले कृषि अनुदानले खास गरिकन कतिको समावेशी छ एउटा स्टडी गरिदिनुहोस् भनेर हामीले काम दिनुभएको थियो। उहाँले 7वटा पालिका अनि 3टा मिनिस्ट्री, के अरे 3टा के प्रोभिन्सियल मिनिस्ट्री, एउटा सङ्घीय सरकारको मिनिस्ट्री अनि सङ्घीय सरकारका प्रोजेक्टहरू सबै कभर गर्नुपर्ने हामीले दिएको थियो। जेनजीभन्दा जस्ट एक महिना अगाडि हामीले त्यो काम सकेका थियौँ, अथवा लास्ट फिस्कल इयरमा भनौँ न। त्यो क्रममा चाहिँ मैले कस्तो देखेँ भने डाक्टर साहब, त्यो एउटा पालिका चाहिँ हजुरको रामेछापको गोकुल गङ्गा भन्ने पालिका थियो। त्यो गोकुल गङ्गा छान्नु एउटा रिजन चाहिँ के रहेछ भने त्यो चाहिँ तल बेसीदेखि 8000 मिटरको हाइटसम्म ठाडो रहेछ यस्तो है, एकदमै ठाडो यस्तो होइन, र आधा जोग्राफी चाहिँ पहाडले खाएको, एउटा वडाले चाहिँ हजुरको आधा जोग्राफी खाएको।
ए भेरी गुड। हेट्रोजिनिटी धेरै देखियो। ए
एउटा फार्मरले त्यहाँ कस्तो चित्त दुख्दो कुरा गर्यो भने, जाडोको वडा नम्बर 1 को फार्मर हो त्यो, एकदमै चिसो ठाउँ। अस्ति हामीलाई रामेछापमा बिउ हाम्रो जिल्लाको लागि बिउ बाँड्न आएको रहेछ, उनीहरूले फागुनमा बिउ बाँड्यो, हाम्रो त फागुनमा हिउँ हुन्छ। म वैशाखमा बिउ लिन जाँदाखेरि यसपालिको बिउ सक्यो, नेक्स्ट इयर आउनुहोस् भन्यो भनेर एउटा फार्मरले भन्यो। त्यहाँ एग्रिकल्चर अफिसर पनि थिए। अनि मैले भने यो अप्रोच चाहिँ सङ्घीयता नआउँदाको अप्रोच भयो। हेर्नुहोस्, जो हिजो सङ्घीयता नआउँदा सङ्घमा बसेर अथवा केन्द्रमा बसेर योजना बनाइन्थ्यो र चिसो ठाउँको योजना चाहिँ पर्दैन थियो भनेर सङ्घीयता ल्याएको हो नि। त्यो सानो भाइलाई, भाइ तपाईँ एग्रिकल्चरको अफिसर भाइ, तपाईँले के गर्नु पर्यो अब भन्दाखेरि यो वडामा कति बेला हिउँ पर्छ, कति बेला पानी पर्छ, कति बेला चाहिँ खेती लाउने हो, कति बेला उठाउने हो भनेर त तपाईँले डिसिजन गर्ने हो नि त। यो फार्मरले चाहिँ वैशाखमा जाँदा बिउ पाउनु पर्यो क्या, तल त्यो मन्थलीको तातोमा मात्रै चाहिँ बाँड्ने होइन नि त, यो सङ्घीयता भएन तपाईँहरूको भने मैले त्यहाँ क्या। ओ हाम्रो त्यहाँ चाहिँ वडाध्यक्ष पनि हुनुहुन्थ्यो, मेयर साहब पनि हुनुहुन्थ्यो। अनि मैले उहाँलाई, मेयर साहब तपाईँ त प्राइम मिनिस्टर हो यहाँको, यो तपाईँको सचिवहरू, तपाईँको लेफ्टिनेन्टहरूलाई यो ट्रेन गर्नु पर्यो यस्तो कुराहरू। बरु तपाईँ, मैले भने पनि तपाईँहरू हामी महिनामा एक दिन तपाईँहरू हामीलाई अपर्च्युनिटी दिनुहोस्, मभन्दा जानेका मभन्दा नजानेका सबै मान्छेहरू जम्मा गरेर लिएर आउँछु यहाँ, एक दिन वर्कसप गरौँ, फार्मरसँग गफ गरौँ, त्यहाँको तपाईँको रिसोर्स। तर ठ्याक्कै हजुरले भनेको त्यो अफसर चाहिँ के भन्यो उसले भने, अब मेरो एक महिना मात्रै बाँकी छ, मेरो यहाँ भएको छ, 35 दिने सूचना आउन बाँकी हो, म यसबाट गइहाल्छु सर भनेर। हो, यही भएर अहिले चाहिँ सङ्घीयतामा सबैभन्दा ठुलो समस्या भएको देखियो। यसको सुधारमा चाहिँ
त्यही त। अब यहाँ हेर्नुहोस्, अब के छ भने नेपालमा वास्तवमा ट्रिमेन्डस स्कोप छ कृषिमा। मलाई भन्नुहुन्छ भने म त अब यो भनौँ न भाग्यले अब त्यहाँ मिनिस्टर भएर बस्ने काम पहिले त अब काम गरिरहेको थिएँ सेक्टरल यहाँ वहाँ वहाँ गएर, तर एज ए मिनिस्टर जब म त्यहाँ भएँ 6 मन्थ्स भयो र यति एक्टिभली त्यहाँ इङ्गेज भयो फार्मरसँग, डिफ्रेन्ट इन्टरप्रेन्योर्सहरूसँग, र यति फिल्ड भिजिटहरू गरियो र यति इभन इन्टरनेसनल भिजिट्सहरू पनि गरियो। मलाई यस्तो लाग्यो मेरो मनमा कि चाहिँ there is tremendous scope for agriculture development Nepal.
Okay okay, please please.
Real move गर्ने हो भने अर्थतन्त्रलाई चाहिँ नि एग्रिकल्चर can be instrumental, एकदम निर्विवाद छ, एकदम नगई।
लगानी नगरी हुँदैन।
जस्तै फर इक्जाम्पल मैले भनौँ न, मैले त्यहाँ देखेँ नेपालमा हाई भ्यालु एग्रिकल्चरमा धेरै कामहरू भएको छ बिचमा है, र अहिले मैले बुझेअनुसार करिब 4-5 हजार मेट्रिक टन्स चाहिने यो के अरे 4-5 लाख चाहिँ मेट्रिक टन्स चाहिने भेजिटेबल्सहरू चाहिँ प्रोडक्सन हुन्छ, जो कि it's a quite good progress पहिलेको कम्पेयरमा। पहिले तरकारीहरू खाने बानी नै थिएन नेपालीहरूलाई, होइन, हामीलाई थाहा छ।
बानी नै थिएन।
त अहिले भनौँ जुन बेला म पहिले आएँ काठमाडौँमा खाँदै थिएन।
लाइभ स्टक प्रोडक्ट पनि खाने चलनै थिएन, मासु नै खान पाइँदैन थियो नि।
यहाँ त काठमाडौँमा दुईवटा तिनवटा सिमी बेचेर, तिनवटा के अरे बोडीहरू बेचेर, त्यो के अरे रामतोरियाहरू बेचेर बेच्थे क्या, बेरेर बेच्थे। त्यत्रो प्रोडक्सन भएको छ। Still a lot is coming from India and other. यहाँको जुन यो कम्प्लेक्स जुन हेट्रोजिनिटी छ क्लाइमेटिक, जुन एउटा निचेसहरू छ, जो बेनिफिट्सहरू नेपालले लिन सक्छ, कम्पेरिटिभ एडभान्टेज छ, अफ सिजन भेजिटेबल्सहरूको ट्रिमेन्डस स्कोप छ जसलाई हामीले एक्सप्यान्ड गर्न सक्ने। अब टोमेटो, यो उसको पोटेटो, यो के अरे ओनियन, मैले हेरेँ यहाँ ओनियनहरू नै मात्रै 6-7 अरबको ओनियनहरू चाहिँ इम्पोर्ट हुन्छ।
हुन्छ है।
किन भएन भने म यसो विचार गरेँ कि किन यस्तो भयो त, नेपालमा ओनियन नहुन सक्ने होइन, हुन्छ, हुँदो रहेछ।
होइन,
तर भयो प्रब्लम यहाँ बेसिकली के छ भने ओनियन्सहरू जुन बेला एकैपटक हुन्छ प्रड्युस हुन्छ, मतलब स्टोर गर्न सक्दैन, स्टोरेज स्पेसल टाइपको चाहिन्छ, यो जेनरल स्टोरेजले हुँदैन होइन।
सक्दैन, हुँदैन, त्यो नलेज भएन हाम्रोमा।
मैले उसलाई भने यार तिमीहरू नार्कोहरू के काम गर्छौ तिमीहरू कामै त्यो जहिले पनि राइस विट मेज यसमा चाहिँ सबैजनाको दिमाग जान्छ
अहिले त हाम्रो इन्जिनियर साहबै हुनुहुन्छ क्यारे, एक्टिङ एड के अरे कामु श्रीमत श्रीमत डाक्टर साहब।
हो। ए अहिले एक्टिङ हेड हो, ए श्रीमत हो नार्कमा, तर अब ऊ बिचरा त अब सिनियर मोस्ट भएर चाहिँ नि भएको, उसँग अर्कै प्रब्लमै थियो उसको त, त्यो अर्को। त्यसै कारण चाहिँ नि त्यो काममा कन्सन्ट्रेट गर्नु पऱ्यो नि त। अलिकति स्टोरेज सिस्टम स्टडी गर, बाहिरको कहाँ इन्डियाले के गरेको छ, अरू कन्ट्रीमा के भएको छ, हामी कहाँ पनि रिसर्च गर र एउटा देऊ न त्यो टेक्नोलोजिजहरू डेभलप गर न। कत्रो ठुलो चाहिँ सब्सटिट्युसन स्कोप छ, प्रोडक्सन त हुन्छ, स्टोर गर्न सक्दैन, यो पनि कुनै कुरा हो? एउटा सोच्नुहोस् न तपाईँले। अहिले हनीको कुराहरू म गर्दै थिएँ कि अहिले उहाँसँग पनि म कुरा गर्दै थिएँ भाइसँग बाटोमा, हनीको यति ठुलो प्रब्लम छ, 4000 4500 कति टन मेट्रिक टन चाहिँ यहाँ उत्पादन हुन्छ भन्छ, डाबरले चाहिँ नि सबै इम्पोर्ट गरेर ल्याउँछ चाहिँ।
सबै ब्यान भयो अहिले त त्यो के अरे उसले के अरे चिनी कन्टेन्ट बढीबाट। यीमा पनि एउटा हजुरलाई ठ्याक्कै सानो एउटा सम्झिहालेँ मैले। हाम्रो किट विकासको एकजना सहसचिवज्यूले, व्यावसायिक किटको सहसचिवज्यूले बजेट माग्नु भएछ, यो सत्य घटना है, अर्थ मन्त्रालयसँग। के को लागि भन्दाखेरि मौरी पालन प्रवर्धनको लागि। अनि अर्थ मन्त्रालयको एउटा अफिसरले हिसाब गरेछ कि इन्डियामा कसरी पाउँछ 200 रुपियाँ, नेपालको प्रोडक्सन कति पर्छ 400 रुपियाँ। अनि 200 रुपियाँमा इन्डियाबाट पाउँछ, 400 रुपियाँमा खर्च गरेर यहाँ किन उत्पादन गर्ने सहसचिवज्यू भनेर। अब बिचरा टेक्निकल सहसचिव के भनौँ के भनौँ भनेर चाहिँ अन्तिममा के भनेर जाने, त्यसो भए यो परागसेचन गर्ने मौरी पनि उतैबाट लिएर आउनु, फलफुललाई जुन होइन चाहिन्छ त्यो पनि उतैबाट ल्याउनुहोस् भन्दैछ।
चाहिन्छ,
बिचरा के भनौँ न के भनौँ भयो के हो,
होइन, यो यही त यही सोचको कमी के। अब अहिले बाहिरबाट चाहिँ नि इम्पोर्ट गरेर चाहिँ नि नेपालको नेपाल ड्राइभर भन्दा नेपालकै बोही भन्दैछ। हामीले यहाँको प्रोडक्सन किन नबढाउने? र मैले बुझेअनुसार हुन त यहाँ किसानहरूको पनि आफ्नै प्रब्लम छ, किसानहरू पनि त्यो चाहिएको बेलामा दिन सक्दैन भन्ने। अब उद्योगले पनि हामीले धेरै टाइट गऱ्यौँ नि डाबर उद्योगलाई चाहिँ कि तपाईँहरूले नेपालको चाहिँ प्रोडक्सन चाहिँ युटिलाइज गर्नु पर्यो, इन्डियाबाट ल्याउन मिलेन, इन्डियाबाट ल्यायो होनी भएन, अनि यहीँको लिनु पर्यो।
यहीँको दिनु पर्यो।
अब होइन, त्यो चाहिँ यो तोडीको मह चाहिँ हनी चाहिँ त्यति राम्रो हुँदैन, के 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 भने। तर त्यति भन्दा भन्दै पनि उनीहरूले एउटा कुरा के इम्पोर्टेन्ट भने भनेदेखि यस्तै नेगोसिएसन हुँदाखेरि 100 टन जति मह, त्यो मह चाहिँ नि नेपालले दिने, नेपालको चाहिँ किसानहरूले दिन्छ भनेर एग्रिमेन्ट गरियो। 60 टन पनि दिन सकेन, बल्ल बल्ल दिएर दियो। पछि गएर मैले भएको बेलामा पनि 10 टन दिने भने त्यो पनि उसले बल्ल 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 दियो। अर्थात् के छ भने हाम्रो किसानको पनि कमजोरी छ, प्रोडक्टिभिटी पनि भएका चाहिँ नि बढाउनु, प्रोडक्सन बढाउनु पर्यो नि।
प्रोडक्टिभिटी भएन।
4000 टन चाहिँ यदि लोकली नै खपत भइरहेछ भने अझ बढाउनुतिर जानु पर्यो। एम्पल स्कोप छ, मैले भनिरहेको छु, there is tremendous scope. आलु आइरहेछ। एकचोटि हामी धरान गएको थियौँ, यही फिल्ड भिजिटको सिलसिलामा धरान भएर गदाखेरि ट्रकका ट्रक आलु आएको देखेँ त्यहाँ त्यो मन्डीमा। यो आलु यो उसमा धरानमै, यो कहाँबाट आएको?
इन्डियाबाट,
यो होलसेल मार्केट भन्दा सबै चाहिँ सिलगढीबाट आएको।
सिलगढीबाट।
लिसन, अब अर्थात् के छ भने ट्रिमेन्डस स्कोप छ नि, तर काम पनि भएको छ। जस्तै भनौँ न, अब लाइभ स्टक प्रोडक्ट्समा हामी करिब करिब सेल्फ सफिसियन्सीतिर गइरहेछौँ है।
हो, एकदमै एकदम। मासु खान पाइएछ, दही दुध खान पाइहाल्छ।
एगमा है, एग चाहिँ नि सेल्फ सफिसियन्ट छ। मासु, दही, दुध योहरूमा पनि हामी सफिसियन्सीतिर चाहिँ एकदमै नजिक पुगिरहेका छौँ। ट्रिमेन्डस केही अघि नै मैले भने कि एप्रिसिएसन वर्क पनि भएको छ, तर there is tremendous scope. यी जति पनि रोजगारीका कुराहरू गरिरहेछौँ हामी, जुन हाम्रा युथहरूले काम पाएको छैन भनेर भनिरहेछौँ, युथ प्लानहरू भइरहेछन्, युथलाई माइग्रेसन रोक्नुपर्छ भन्ने कुरा कसले रोक्न सक्छ, कहाँ दिने त्यो, where are the opportunities? म सबै अपर्च्युनिटी एग्रिकल्चरमा देखिरहेको छु, भास्ट स्कोप। हामी घुम्ने बेलामा चाहिँ जो फिल्डमा जाने बेलामा कति ठाउँमा देख्यौँ कि बाहिरबाट फर्केर आएका चाहिँ जुन युवाहरूले 20-25वटा चाहिँ बाख्राहरू पालेर चाहिँ मजाले बसिरहेछन्। They saying so nicely कि मैले यति गरेँ, म थाकेर आएँ, and now we are settled here. राम्रो चलिरहेछ, हुँदो रहेछ त, यो रोजगार त छ नि त, अवसरहरू नभएको त होइन नि, अवसरहरू नभएको त होइन नि, तर हामीले त्यसलाई युटिलाइज गर्नु पर्यो। अहिले भर्खरै फेरि यहाँ लाइभ स्टकमा पनि lot of export possibilities for meat to China, तर त्यसले सर्टन होइन, तर त्यसले certain standard, quality standard maintain गर्नु पर्यो, त्यहाँतिर लाग्नु पर्यो नि।
अहिले त ठुलो आएको छ। हजुर।
क्वालिटी स्ट्यान्डर्डलाई कसरी मेन्टेन गरेर त्यो एक्सपोर्ट प्रमोट गर्ने, यो चाहिँ सबै इम्प्लोइमेन्ट जेनेरेसनको पोसिबिलिटिजहरू छ नि। एग्रिकल्चरमा पोसिबिलिटी छैन भन्ने कुरा त छैन, तर गर्दै नगऱ्यो भने त हुन्छ नि। एकातिर यो मेकानिजमलाई जुन मैले अघि भने नि कि फेडरल लेभलदेखि लिएर चाहिँ स्थानीय लेभलसम्मको जुन मेकानिजम छ, एग्रिकल्चर प्रमोसन, डेभलपमेन्ट, रिसर्च, यो एक्सटेन्सनका जुन मेकानिजम छ त्यसलाई सुदृढ गर्नु पर्यो, एकदम प्रभावकारी बनाउनु पर्यो। That is one thing भने अर्कोतिर चाहिँ यस्तो अनट्याप्ड र एक ठुलो रिसोर्स पोटेन्सियल भएका एरियाजहरू छन् नि, त्यसमा कन्सन्ट्रेट गर्नु पर्यो। जतिले धान गहुँ मकै मात्रै कुरा गरिदिएर हाम्रा जति पनि साइन्टिस्टहरू छन्, हेर्नुहोस् न, राइस ब्रिडर भन्छन्, मेज ब्रिडर भन्छन्, त्यतिले मात्रै पुग्दैन।
अझै चाहियो।
यस्तोमा जानु पर्यो नि जहाँ चाहिँ धेरै इमिडिएट चाहिँ इफेक्ट, इमिडिएट चाहिँ रिटर्न्सहरू देखिन्छ भन्ने कुरा छ। त्यसै कारण चाहिँ म त एकदमै पोजिटिभ छु एग्रिकल्चरको चाहिँ स्कोपहरू। र अहिले लेटली मेकनाइजेसनको स्कोप एकदम ट्रिमेन्डस, एकदमै राम्रो स्कोप छ। यसै नेपालको एग्रिकल्चरमा अहिले लेबर सर्टेज र लेबर सर्टेज मात्र नभएर चाहिँ नि हाई लेबर चार्जेस, युथ माइग्रेसनले गर्दाखेरि महिलाकरण फेमिनाइजेसनहरू भइरहेको छ। अल these things अघि नै तपाईँले जुन भन्नुभयो नि कि चाहिँ जुन यो फ्यालो ल्यान्ड अलमोस्ट 30% हाम्रो डेटाले भइरहेछ, it is fallow at the moment. Agricultural cultivable ल्यान्डहरू बाँझो छ, मोर देन 30% ल्यान्ड चाहिँ नि तिनीहरू चाहिँ त्यत्तिकै फ्यालो बसिरहेछ।
सबै बाज्यो।
सो यो सबै गर्नको लागि चाहिँ नि we need plans and programs.
अब अलिकति
यहाँ त्यो हजुर सरी,
ठिक छ, केही छैन हजुरले। अब अलिकति हजुरको आफ्नो प्रोफेसनतिर थोरै एन्डिङ अब सक्नुहोस् भन्दैछ मेरो भाइले, सकेर सक्नतिर लागेको। यहाँ हाम्रोमा चाहिँ एग्रिकल्चर इन्जिनियरिङ पढाइ हुन थाल्यो।
हजुरहरू धेरै प्रयास गर्नुभयो होला यो ल्याउनको लागि, होइन?
राइट, हो,
अनि यदा कदा लास्ट इयर एउटा कन्फरेन्समा उहाँहरूले बोलाउनु नि भएको थियो डाक्टर जितले, I think last डेमा सर पनि आउनु भएको थियो क्यारे त्यसमा, होइन?
यस, हजुर
त्यहाँ यसो यदा कदा अरू बेला पनि एग्रिकल्चर इन्जिनियरहरू डिपार्टमेन्ट अफ एग्रिकल्चरमा मिनिस्ट्रीमा भेट्दाखेरि उहाँहरू गुनासो गरिरहनुहुन्छ कि एग्रिकल्चर इन्जिनियरिङको चाहिँ गभर्मेन्टले स्कोप देखेन भन्ने भन्ने खालको उहाँहरूको भोइस हुन्छ कि। त्यहीँ पनि हजुर गएकै प्रोग्राममा पनि हजुर जानुभन्दा गइसकेपछि अथवा त्यहाँ चाहिँ अनि हाम्रो डाक्टर जितले एउटा नयाँ ग्राड्सहरूको लागि भनेर उहाँले चाहिँ भन्नुभयो हाम्रोमा यति अपर्च्युनिटी हुन्छ, यस्तो हुन्छ, अहिले चाहिँ अब करार सेवामा लिइरहेछ, पछि त्यसलाई पनि फेरि गर्ने होला, केही सिस्टम होला, तपाईँहरू फ्रस्ट्रेट नहुनुहोस्, गर्नुपर्छ भनेर धेरै कन्भिन्स गर्नुभयो।
हजुर, हो,
अर्को एउटा मैले देखेँ के भन्दा एउटा कुनै प्रोजेक्टमा, नाम नभनौँ, एग्रिकल्चर प्रोजेक्टमा काम गर्ने, हामीसँग त्यति बेला 20 जना इन्जिनियर थियो, 20जना सिभिल इन्जिनियर रहेछ। हेर्नुहोस्, कुनै एउटा ठाउँमा गोठ बनाइदियो, गोठ बनाउनुभन्दा पनि त्यो एआई सेन्टर लाइक त्यो के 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 बनायो, त्यो एउटा सर्भिस सेन्टर,
बुझेँ,
त्यो राँगाको चाहिँ टाउकै नछिर्ने बनाइदिएछ।
राइट,
त्यो ठ्याक्कै मेरोमा आयो, म चाहिँ कम्युनिकेसन हेर्नु मैले मेरो डिरेक्टर साहबलाई भनेँ मैले, यो यस्तो आएको छ भनेपछि ए होइन यसलाई सल्भ गर्नुपर्छ है भनेर उहाँले गर्नु, सल्भ भयो त्यो। मेरो भनाइ के भने हामी पोलिसी लेभलमा स्पेसली एग्रिकल्चरको प्रोजेक्टहरू डिजाइन गर्दा डिजाइन फेजमा कुनै न कुनै दिन बस्नुहुन्छ, चलिरहन्छ नि यहाँहरूको। यस्तोमा चाहिँ वर्षको इन्जिनियर हुँदाखेरि चाहिँ एग्रिकल्चरमा काम गर्ने इन्जिनियर चाहिँ एग्री इन्जिनियरसँग एग्री थपे त भयो नि, पोलिसी डकुमेन्टमा एग्री इन्जिनियर आइजाइ भन्यो भने त यहाँ भएको भाइ बहिनीहरू पनि इङ्गेज हुने, भइराखेको अवसरहरूको पनि श्रीवृद्धि हुने, त्यस्तो गर्न सकिँदैन।
एकदमै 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 भाइटल कुरा रेज गर्नुभएको छ कि डाक्टर साहब तपाईँले। यो अहिले भर्खरै तपाईँले त्यो इन्जिनियरिङ एजुकेसनको कुरा गर्नुभयो, बहुत खुसी लाग्यो। यो करिब 2000तिर सन् हामीले स्टार्ट गरेको। I am very proud to say कि I was one of the pioneer engineers, I mean जसले चाहिँ यसलाई इनिसिएट गरायो, यसमा लाग्यो। एकजना हाम्रो साथी हुनुहुन्थ्यो त्यो बेलामा, रामप्रसाद सत्याला, I don't know whether you have heard of him, DDG हुनुहुन्थ्यो डिपार्टमेन्ट अफ इरिगेसनमा। उहाँ बिचरा चाहिँ अझ बढी लाग्नु भएको थियो, रामप्रसाद सत्याल, म, अरू पनि दुईजना साथीहरू थियौँ। र त्यस बेलामा इन्स्टिट्युट अफ इन्जिनियरिङको चाहिँ डिन चाहिँ नि हाम्रो जीवनाथ पोखरेलजी हुनुहुन्थ्यो, Doctor जीव पोखरेल।
Okay, yeah.
उहाँ पनि धेरै कन्भिन्स हुनुभयो। And that's how we somehow we managed and started in Dharan त्यस बेलामा।
Dharan.
र चाहिँ नि कसले पढाउने भन्ने नै गाह्रो, एउटा साथीसँग त हाम्रो झगडा पनि भइगयो, त्यसलाई बल्ल बल्ल पठाएका थिए, पछि उसले कहाँ अपर्च्युनिटी पाएर कतातिर गयो, बोरै भयो भने हामीले बल्ल बल्ल इन्स्टिट्युट खडा गऱ्यौँ।
Oh.
अब त्यहाँ कोही मान्छे नै पाउँदैन, कोही जानै चाहँदैन त्यहाँ चाहिँ पाउनुको लागि।
पढाउने नि भइदियो।
तर पछि गएर मिल्यो, हाम्रो शुक्लाहरू गए, राम्रो राम्रो मान्छेहरू गए, राम्रो भइरहेछ त्यहाँ, राम्रो ग्रेजुएट।
हो, शुक्ला सरको पनि त्यहाँ कुरा उठेको थियो, शुक्ला सरले हामीलाई नम्बर दिनु भएन तर आज हामी माया गर्छौँ भन्दै हुनुहुन्थ्यो त्यहाँ।
अहिले Shukla is one of the best engineers. मैले पर्सनली भन्नुपर्दा मलाई I don't have anything to say, मलाई एगेन्स्ट जानु पनि छैन, नराम्रो, मेरो फ्रेङ्कली भन्नु is an excellent teacher, राम्रो नलेज भएको मान्छे हो डाक्टर शुक्ला, यो आशुतोष शुक्ला। तर अब agriculture engineers has a tremendous scope. यो यस्तो अब यो यहाँ नेपालमा नबुझिदिएको मात्रै हो, नेपालमा हाम्रो नबुझेको मात्रै हो। अब तपाईँ विचार गर्नुहोस्, जुन बेला म कृषि औजार कारखानाको इन्जिनियर भएर गएँ, त्यहाँ मेकानिकल इन्जिनियर्सहरू बढी थिए। They were all thinking यो सबै मेकानिकलको काम हो है, मेकानिकल इन्जिनियरले चलाउने हो, गर्ने हो, डिजाइन गर्ने हो। हामीले प्रुफ गऱ्यौँ। मेरो भनाइ के छ भने अलिकति हामीमा पनि त्यो च्यालेन्ज छ कि we have to prove our self.
Ourselves. Yeah.
अहिले मलाई यति गर्वको साथ म के भन्न सक्छु भने एज एन एग्रिकल्चर इन्जिनियर मैले जतिवटा ठाउँमा डाइभर्स सेक्टरमा काम गरेँ, तर कहीँ पनि कसैले पनि यो भन्न सकेन कि यसको काम चाहिँ लोवर इन्फिरियर छ भनेर भन्न सकेन।
र that is very important. तपाईँलाई जुन जस्तै हामीलाई पढाइ गर्दाखेरि चाहिँ प्रिन्सिपल्सहरू पढाइन्छ जुन पनि एजुकेसनमा, त प्र्याक्टिकली गर्ने त हाम्रो हातमा हो, गर्ने हो, हामीले गर्ने हो।
एक्ज्याक्टली, पछि आएर गर्ने हो।
त्यो सबै कुरो कसले हो?
त्यति बेला त डिग्रीको लागि पढ्ने हो।
यो त त्यो त एउटा प्रिन्सिपल हामीले बुझ्ने हो, ज्ञान लिने हो। तर त्यो ज्ञानलाई कसरी प्रयोग गर्ने, ज्ञानलाई कसरी अझ वाइडन गर्ने, ब्रोडन गर्ने, त्यो हाम्रो हात हो। कृषि इन्जिनियरिङले चाहिँ वाइड स्कोप छ। मैले फ्याक्ट्रीमै काम गरेर चाहिँ नि अब त त्यो सिधै त कृषि औजारै भयो। र उदयपुर सिमेन्ट जस्तो इन्डस्ट्रिजमा पनि एज एन एग्रिकल्चर इन्जिनियर मैले कसरी काम गरेर कसरी प्रुभ गरेँ, that itself is an example. त्यसपछि इरिगेसनको सेक्टरमा, आइटीको सेक्टरमा, होइन, प्रोजेक्ट म्यानेजमेन्टको सेक्टरमा, मोनिटरिङ एन्ड इभ्यालुएसनको सेक्टरमा, रुरल डेभलपमेन्टको सेक्टरमा जहाँ जहाँ काम गरियो, भनौँ यति लङ क्यारियरमा सबै थिममा एउटा इस्ट्याब्लिसै गरियो पोभर्टी र हुँदाहुँदै चाहिँ नि यो लेभलमा पनि आइयो।
सक्सेसफुली नै गर्यो।
त मैले के भन्न खोजिरहेको छु भने एग्रिकल्चर इन्जिनियर्सको लागि एकदम ठुलो स्कोप छ। र अहिले नेपालको कन्टेक्समा अहिले लेटली भन्ने हो भने एग्रिकल्चर मेकनाइजेसनको म कुरा गर्दै थिएँ। नेपालको एग्रिकल्चर कहाँ जाने भन्ने कुरा कसरी बढ्छ भने कृषि यान्त्रिकरण चाहिँ one of the most important inevitable कुरा, यो अब सबैले करिब करिब महसुस गरिरहेछ। मैले मन्त्रालयमा पनि बुझिरहेको थिएँ, त्यहाँ जो हतपत भन्दैन थिएँ, तर अब त्यहाँ पनि रियलाइज भइरहेछ कि विदाउट मेकनाइजेसन चाहिँ नि पोसिबल छैन। अब टिलेजलाई मेकनाइज गर्नु पर्यो। ट्रान्सप्लान्टिङ जहाँ चाहिँ हेभी युज छ चाहिने ह्युमन रिसोर्स म्यानुअल गर्छ अझ पनि। अब त पाउँदैन नि, ह्युमन रिसोर्स कहाँ छ त, कसले गर्ने त्यो ब्याक ब्रेकिङ जब जो चाहिँ त्यो चाहिँ एउटा एउटा चाहिँ गएर गाउँमा कहाँ पाउँछ?
मान्छे
पहिले त परमा सिस्टम के के सिस्टम भन्थे, गाउँका गाउँ उठेर आउँथे गर्थे, अब कहाँ पाउनु? अब यो प्लान्टिङ कसले गर्छ त? Has got to be done by transplanters, होइन?
exact मेकानाइजेसन नै हुनै पर्यो।
ट्रान्सप्लान्टिङ देखाएको छु मैले कति कन्ट्रीहरूमा चाहिँ नि 100% ट्रान्सप्लान्टर चाहिँ नि युज गरिरहेको छ, 3 क्रप्स इन राइस। अब तपाईँ यो थाइल्यान्डमा तिनवटा क्रप लिन्छ प्याडीको र 6, 7, 8, 9, 10 टन्स पर हेक्टरसम्म पनि उनीहरूको प्रोडक्सन छ। उनीहरूले ट्रान्सप्लान्टर चाहिँ युज गर्छ, जापानमा युज गर्छ, नेपालमा पनि युज भइरहेछ। अस्ति मात्र मैले देखेँ त्यो यो हाम्रो जितहरूले गरेको यो प्रोजेक्ट अन्तर्गतमा चाहिँ नि बर्दियामा चाहिँ गरिरहेको थियो। I was so impressed, कैलालीमा सो इम्प्रेस्ड त्यो। र ए टाइम will come जब कि यसको ठुलो डिमान्ड हुन्छ, नेपालमा नभई हुँदैन। एउटा टाइम थियो जब चाहिँ कम्बाइन हार्भेस्टर अहिले कति कमन भइरहेछ, नवलपरासी, रूपन्देही, कपिलवस्तु यो एरियाहरूमा नेपालमा अझ देखिँदैछ के हार्भेस्टिङ गर्ने मान्छे पाइँदैन। यहाँ त चितवनमा पहिले के देखिन्थ्यो भनेदेखि इन्डियाबाट आउँथ्यो, हार्भेस्टिङ गरेर पुरा गएर चाहिँ एउटा सर्टेन पार्ट लिएर जान्थ्यो। अब त्यो पनि सम्भव छैन, अब गाह्रो छ।
छैन,
नेपालको त आफ्नो लेबर छँदैछ सर्टेज, बाहिरबाट आउँदैन, आउन पनि गाह्रो छ।
गाह्रो छ।
कुनै विकल्प छैन कम्बाइन बाहेक। कम्बाइन हार्भेस्टर, थ्रेसर पुरै मेकनाइज भइरहेको छ अलमोस्ट। विट थ्रेसिङ त अब त्यो पिटेर गर्ने ठाउँ त धेरै कम छ।
गाह्रै कम छ।
राइस थ्रेसरहरू होइन, ग्राउन्ड वाटर जुन इरिगेसन छ, जो सानो ट्युबवेल्सहरू, यो सबै मेकनाइजेसन छ, नभई हुँदैन। नेपालमा यसको सिवा अरू कुनै चाराहरू देखिँदैन, फ्युचर छैन। कसले गर्छ त यो? जसलाई प्रिन्सिपलै थाहा छैन यो के गर्ने, राइस ट्रान्सप्लान्टर किन चाहिन्छ, राइस ट्रान्सप्लान्टर कस्तो हुनुपर्छ, त्यो सिडलिङ्सहरूलाई कसरी त्यसले केयर गर्नुपर्छ, कुन कुन इम्पोर्टेन्ट फ्याक्टर्सहरू छ त्यो डिजाइन गर्नको लागि कृषि इन्जिनियर बाहेक अरूले बुझ्न सक्दैन। किनभने उसको इन्जिनियरिङ नलेज पनि छ र एग्रिकल्चरल सेन्सिटिभ हुन्छ, एभ्रिथिङ he knows.
एग्रिकल्चरको पनि नलेज छ। एक्ज्याक्टली।
कृषिको के रिक्वायरमेन्ट हो र इन्जिनियरिङ हिसाबले कसरी त्यसलाई हामीले ट्याकल गर्न सक्छ। ट्रिमेन्डस स्कोप। नेपालको नेक्स्ट मुभ भनेको यो हो, हुनैपर्छ। र agriculture engineers they have been establishing themselves. जस्तै मैले अहिले नै यो नेसनल एग्रिकल्चरल मेकनाइजेसन, यो मोडर्नाइजेसन प्रोजेक्ट जुन छ नि, त्यहाँ प्रशस्त एग्रिकल्चर इन्जिनियर्सहरूको अहिले यसबाट दरबन्दी राखिएको छ। किनभने त्यो बिना त्यो हुनेवाला छैन, ह्यान्डलै गर्न सक्दैन कसैले। र यसलाई चाहिँ हामीले वाइडन गर्नै पर्छ, यो वाइडन गर्नै पर्छ। एग्रिकल्चर मेसिनरीको रिसर्चहरू पनि जुन तपाईँहरूले एउटा राम्रो पार्ट के भएको छ भने agricultural machinery testing and research centre खुलाएको छ यहाँ नवलपुरमा, which is very good, excellent कुरा हो।
नवलपुरमा। हजुर हजुर।
मैले पहिले जमाना पहिले यो विशेष गरेको थिएँ कि यो चाहिन्छ, किनभने ती क्वालिटी इक्विपमेन्टहरू जुन बाहिरबाट आइरहेका छन् नि, त्यसको क्वालिटी पनि त कसैले चेक गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो, हेर्नु पर्यो नि। जेसै ल्याएर चलाइदिने त भएन नि।
त्यो इम्पोर्टेन्ट छ भने अर्कोतिर चाहिँ there are industries, agriculture tools फ्याक्ट्रीलाई revival गर्ने, कमर्सियल उसमा लैजाने र यस्ता इन्डस्ट्रिजहरू चाहिँ एटलिस्ट सबै स्टेटहरूमा प्रमोट गर्ने, इभन प्राइभेट सेक्टरमा प्रमोट गर्ने, लोकल म्यानुफ्याक्चरिङ चाहिँ गर्नु पर्यो, लोकल म्यानुफ्याक्चरिङलाई चाहिँ प्रमोट गर्नु पर्यो, इनिसिएट गर्नु पर्यो, इन्करेज गर्नु पर्यो। ट्रिमेन्डस स्कोप छ एग्रिकल्चर इन्जिनियरिङको लागि, एग्रिकल्चर इन्जिनियर्सहरूको लागि। र मैले भने कि यो मेकनाइजेसन एउटा यस्तो कम्पोनेन्ट छ र इभन पोस्ट हार्भेस्ट प्रोसेसिङहरूको लागि, जुन अहिले गभर्मेन्टले चाहिँ म्याङ्गो प्रोसेसिङ भनेर सिरा सप्तरी भनेको छ, या चाहिँ टोमेटो प्रोसेसिङ भनेर चाहिँ नवलपरासी भने नवलपुर भनेको छ, जस्तै चाहिँ फ्रुट्सको लागि ड्राइङ र प्रोसेसिङ भनेर चाहिँ कर्णाली र चाहिँ यतातिर यो सुदूरपश्चिमहरू भनिरहेको छ।
ललबन्दीतिर।
यो कहाँबाट कसले गर्छ, कसरी हुन्छ? So there will be a tremendous scope र यसलाई जबसम्म रियलाइज गरिँदैन यो हुनेवाला पनि छैन क्या, भेरी डिफिकल्ट। अब किसान भनेको यो एउटा टाइम थियो कि म भन्छु नि, जब यो टाइम वाज there, तपाईँलाई पनि थाहा होला कि जब हामी कस्तो किसिमको चाहिने यान्त्रिकरण नेपालमा चाहिन्छ भन्दाखेरि लेबर इन्टेन्सिभ टेक्नोलोजिजहरू चाहिन्छ भन्थ्यो, labour intensive improve tools implements भन्थ्यौँ। किन? किन हामी यति लेबरहरू चाहिँ यिनीहरूलाई जब दिनुपर्छ, काम दिनुपर्छ भनेपछि हामी मेकनाइजेसनतिर जानु हुँदैन, मेकानिकल पावर हो काम लगाउने भनेर भन्थे।
बोकाउने, भारी बोकाउने, काम लगाउने,
अब त्यो जमाना छैन। You know one time मलाई यसो याद आइरहेको छ, आजभन्दा करिब 25-30 वर्षै अगाडि कुरा, जब मैले त्यो पिएचडी गर्दै थिएँ, मेरो प्रोफेसर यहाँ आउनु भएको थियो मेरो एक्जामिन गर्नको लागि, एसेस गर्नको लागि। र त्यस बेलामा चाहिँ रामपुर कृषि केन्द्रमा, रामपुरमा एउटा चाहिँ हामीले एउटा ऊ त धेरै इन्टरनेसनल रिनोन प्रोफेसर भएकोले रामपुरमा चाहिँ हामीले चाहिँ यो एउटा उसको टक प्रोग्राम राखेको थियो।
डिस्कसन राख्यो।
त्यसमा सबै फ्याकल्टिजहरू त्यहाँका र सबै ब्याचका ग्रेजुएट्सहरू त्यहाँ थिए एउटा हलमा। उसले आफ्नो कुरा राख्यो अनि त्यसपछि एकजना प्रोफेसरले ती नजिक उठेर क्वेसन गर्यो, या सर तपाईँ मेकनाइजेसनको कुराहरू गर्दै हुनुहुन्छ, मेकनाइजेसन भन्दै हुनुहुन्छ, हाम्रो कहाँ त यो पाला फाल्छ लेबर, मान्छे कहाँ जान्छ, यहाँ त लेबर इन्टेन्सिभ टेक्नोलोजिजहरू चाहिन्छ भनेर भन्यो।
कहाँ जान्छ?
यस्तो रिसायो त्यो प्रोफेसर। मैले तिमी देशको कुरा गर्दैछौ, राष्ट्रको ओभरअल तिमीले कुरा गर्यौ, which may not be true, तर तिमीले गर्नु त गर्यौ। अब तिमी व्यक्तिगत कुरामा जाऊ एज ए फार्मर, तिमी लेबर इन्टेन्सिभ टेक्नोलोजी छान्छौ कि तिम्रो कस्ट अफ प्रोडक्सन चाहिँ 50% रिड्युस गर्ने टेक्नोलोजीमा तिमी जान्छौ?
कुन चाहिँ?
तिमी आफ्नो जवाब देऊ त मलाई, म यो देशलाई छोडिदेऊ अहिलेको लागि, राष्ट्रको कुरा अहिले छोड, तिमी यो भन भनेपछि जवाब, which is quite true. Farmer त म्यानेजर हो नि, फार्मरलाई त्यो अपर्च्युनिटीबाट किन वञ्चित गर्नुहुन्छ?
यस, एक्ज्याक्टली।
कि तपाईँ वञ्चित गर्न चाहनुहुन्छ यो भनिकन कि देशको लागि यो जरुरी छ, तिमीलाई जतिसुकै लस परे पनि तिमीले उसैले काट चाहिँ सिकिनले नै काट, तिमीलाई जसुकै पर्यो, त्यो हुँदैन।
गर्नै पर्यो।
राष्ट्रले त आफ्नो तरिका, राष्ट्रलाई पनि त गेनै हो नि। अहिले मैले एउटा डकुमेन्ट्सहरू हेर्दै थिएँ, अमेरिकामा 2% people, 2% are engage in agriculture, only 2% they are feeding the whole nation, 2% people.
yeah, whole नै छ। झन्डै झन्डै वर्षको 100 बिलियन डलरको गहुँ बेच्छ।
अनि नेपालमा 67, 2/3 भन्दा बढी चाहिँ हामी कृषिमा छौँ भन्छौँ। के यो डिजायरेबल कुरा हो? कृषिलाई त एकपटक चाहिँ हामीले यसलाई ब्लोटिङ पेपरको रूपमा हेर्थ्यौँ कि जति पनि अनइम्प्लोइमेन्ट जहाँ पनि छ सबैलाई कृषिमा हाल्ने, काम होस् नहोस्।
जहाँ हुन्छ कृषिमा ठेलिदिने।
अहिले पनि भएका कृषकहरू चाहिँ के छ, अलमोस्ट मेरो विचारमा 60-70% चाहिँ पार्ट टाइम मात्रै छन्, फुल टाइम जब कसैले पाएको छैन,
छैन, नलेज पनि छैन।
नलेज पनि छैन। त्यसै कारण मैले के हेरिरहेको छु सर भने एग्रिकल्चर इन्जिनियर्सको चाहिँ ट्रिमेन्डस स्कोप छ, मेकनाइजेसन मात्रै होइन, अब इरिगेसन म्यानेजमेन्टमा, वाटर युटिलाइजेसनमा। अहिले हामी एकातिर के भनिरहेछौँ भने वाटरको सर्टेज छ भनिरहेछौँ हामी कहाँ, तर हामी अर्कोतिर सोचिरहेको छैन कि भएको वाटरलाई बेस्ट वेल म्यानेज र वेल बेस्ट युटिलाइजेसन गरेका छौँ कि छैनौँ, त्यो कुरो पनि हामी सोचिरहेको छैनौँ।
वेल म्यानेज छैन। छैन, एक्ज्याक्टली।
यहाँ कृषिका इन्जिनियर, सिँचाइका इन्जिनियरहरूले चाहिँ किसानको फिल्डसम्म ल्याएर पानी छोडिदिन्छ अरे, त्यसपछि त्यो पानी कसरी त्यो फिल्डमा युज भयो, कुन क्रपमा भयो, कति चाहिने हो कति चाहिँदैन, त्यो कुरो हेर्ने कोही छैन।
चाहिने हो कि नचाहिने हो?
त्यो कसले हेर्ने? Agriculture engineers.
जसले वाटर म्यानेजमेन्ट, जसले क्रप वाटर रिक्वायरमेन्टको क्यालकुलेट गर्न सक्छ, कति वाटरको त्यहाँ कति इन्टरभलमा इरिगेसन दिनुपर्ने हुन्छ, कुन बेस्ट पिरियड हो चाहिँ जहाँ चाहिँ म्याक्सिमम वाटरको रिक्वायरमेन्टहरू हुन्छ, त्यो कसले गरिदिने? That's where agriculture engineers are required.
Okay, अब यसलाई हामी अन्तिम अन्तिम गरौँ डाक्टर साहब। अन्तिममा हजुरलाई केही सन्देश एज अ पोलिसी एक्टरको हिसाबले, पोलिसी डेभलपरको हिसाबले केही हजुरले केही सन्देश दिनु छ भने छोटो दिनु होला।
मैले भन्नुपर्दा मैले अघि नै केही राखेँ पनि कि वास्तवमा म बडो मोर एन्ड मोर म कन्भिन्स छु, एग्रिकल्चर चाहिँ नि को is the real backbone of the country. यो देशलाई यहाँको गरिबी निवारण, फुड सिक्योरिटीदेखि लिएर इम्प्लोइमेन्टको लागि जुन कुराहरू गरे, यो सबैको लागि चाहिँ नि agriculture development is a must. एग्रिकल्चरको tremendous scope छ। म के रिक्वेस्ट गर्छु भनेदेखि हरेक stakeholder including the government maximum attention एग्रिकल्चरमा दिनु पर्यो। एग्रिकल्चरमा चाहिँ जुन अहिले मैले देखिरहेको छु नि बजेटहरूको जुन कमीहरू भएको छ, यो वर्ष बजेट चाहिँ गएको वर्षभन्दा पनि करिब 10.5 अरब जति कम मात्रै एलोकेसन भयो एग्रिकल्चर सेक्टरमा, which I think was not good.
Is not good.
र इभन त्यसमध्ये चाहिँ इमेजिन कि चाहिँ almost 70% of the total budget अहिलेको बजेटमा चाहिँ गोस अन केमिकल फर्टिलाइजर्सको ग्रान्टको रूपमा गएको छ। अर्थात् only 30% of the budget use for other activities including research. त्यसै कारण चाहिँ this is too small, very small budget. म त I have been telling कि at least 7% of the budget should be allocated to agriculture sector र यो गर्नु चाहिँ अत्यन्तै जरुरी छ। म गभर्मेन्टलाई चाहिँ यो म सबै निकायहरूलाई म रिक्वेस्ट गर्छु र एग्रिकल्चरलाई चाहिँ एकदम इफेक्टिभ बनाउनुपर्छ। एग्रिकल्चरले चाहिँ जुन मोर कन्ट्रिब्युटिभ हुनु पर्यो, not in slogans and words but the real practice in action. र agriculture engineers would be one of the most important actors in the fulfillment of this goal. जुन प्रोडक्टिभिटी इन्हान्समेन्ट, इम्प्लोइमेन्ट जेनेरेसन र चाहिँ जुन यो प्रोडक्टिभिटी इन्क्रिज गराउने जुन कुराहरू, फुड सिक्योरिटीमा कुराहरू छ, agriculture engineers can play tremendous role. मलाई यही यहाँ चाहिँ राख्नुपर्नेछ।
हुन्छ, आज हामीले डाक्टर मदन परियारसँग कुराकानी गऱ्यौँ। उहाँले तपाईँहरूले थाहा पाइहाल्नुभयो, उहाँ पुरानो एग्रिकल्चर इन्जिनियर हो र उहाँले पोलिसीका डिफ्रेन्ट लेभलमा बसेर काम गर्नुभएको छ र पछिल्लो समय उहाँ मन्त्री पनि हुनुहुन्थ्यो र उहाँले पनि रिक्वेस्ट गर्नुभयो, कृषिमा हामीले लगानी नगरुन्जेलसम्म हामी कृषि प्रधान बन्न पनि सक्दैनौँ र कृषि बाहेक, कृषि पर्यटन सर्टेन कुराहरू बाहेक हाम्रो आफ्नो अरू आफ्नो पन पनि छैन, आफ्नो लगानीको क्षेत्र पनि छैन, रिसोर्स पनि छैन, कच्चा पदार्थ पनि छैन। त्यसैले गर्दा अब सम्पूर्ण क्षेत्रबाट सरकार, उद्योग, नीति निर्माण, पार्लियामेन्ट सम्पूर्ण क्षेत्रबाट चाहिँ कृषिलाई अलिकति प्रायोरिटी दियो भने हामी अगाडि बढ्न सक्छौँ भन्दै आजको कार्यक्रम यहीँ मैले अन्त्य गरेँ। हुन्छ, नमस्कार।
हस्, नमस्ते।